Friend, welcome again my YouTube channel Nepal Tech News. So friend, आज मैले ई-सेवाले नयाँ वर्षको उपलक्ष्यमा लिएर आएको एउटा न्यू फिचर जुन फन्ड लोन सम्बन्धी छ, त्यसको बारे जानकारीमूलक ट्युटोरियल भिडियो लिएर आएको छु। आशा छ तपाईँलाई यस ट्युटोरियल भिडियो अवश्य नै हेल्प मिल्नेछ। सो सबैभन्दा पहिला टाइम वेस्ट नगरी हामी फिचरतिर जानेछौँ। सबैभन्दा पहिला हामीले ओपन गर्नेछौँ एकाउन्टलाई। ओपन गरिसकेपछि हामीले चाहिँ लोड मनीमा जान्छौँ। लोड मनीमा गइसकेपछि हामीले यहाँ आइकनमा सबभन्दा माथि देखिरहेको छौँ लिङ्क एकाउन्ट भनेर, हामी चाहिँ लिङ्क एकाउन्टमा क्लिक गर्नेछौँ। सो यहाँ अहिले चाहिँ भर्खरै चाहिँ इस्टाब्लिस भएको यो न्यू फिचर भएको भएर चाहिँ यसमा चाहिँ मेबी थोरै एउटा चाहिँ सुविधाहरू हुनसक्छ। सो सबैभन्दा पहिला हामीले चाहिँ यसको बारेमा चाहिँ डिटेलहरू पढ्नेछौँ। सो यो ड्यासबोर्डमा देखिरहेको एकाउन्टको बारेमा चाहिँ के कसरी चाहिँ एकाउन्टहरू लिङ्क गर्ने भन्ने सम्बन्धी छ। ब्याङ्क चुज गरेर खाता नम्बर राख्ने, अनि पासवर्ड मोबाइल नम्बर राख्ने, ओटिपी राखेर चाहिँ हामीले चाहिँ लिङ्क हुनेछ। अब रकम राख्नको लागि चाहिँ हामीले चाहिँ प्रोसेस गरेर चाहिँ फिङ्गरप्रिन्ट अथवा चाहिँ पिन गरेर चाहिँ गर्नेछौँ। यसको लिमिटेसनहरू चाहिँ प्रत्येक कारोबार 25,000, प्रत्येक दिन 1 लाख वा 10 पटक, प्रति महिना 5 लाखदेखि 100 पटकसम्म भनेको छ। सो यसमा चाहिँ एउटा अर्को कुरा के छ भने जुन ई-सेवा आइडीमा भएको नम्बर छ त्यो एकाउन्ट त्यही मोबाइल नम्बर चाहिँ ब्याङ्कमा पनि हुनुपर्ने हुन्छ। अनि यो केवाइसी अपडेट कस्टमरहरूले मात्रै चाहिँ युज गर्नु पाउनेछ। सो अब यसको चाहिँ ब्याङ्क लिस्टमा के छ हेरौँ, कुन कुन ब्याङ्कहरूलाई एड गरेको छ। यसले चाहिँ अहिले चाहिँ करेन्टली चारवटा ब्याङ्कहरू मात्र छ, एभरेस्ट ब्याङ्क, मुक्तिनाथ प्रभु र नेपाल क्रेडिट। यसको भित्रको चाहिँ फिचर हेरौँ। यहाँ दिइरहेको छ एकाउन्ट होल्डर नेम भनेपछि आफ्नो ई-सेवा आइडी कुन नामबाट छ त्यो आउँछ। अनि एकाउन्ट नम्बर भनेको चाहिँ ब्याङ्क एकाउन्ट भइहाल्यो। अनि मोबाइल नम्बर भनेपछि आफूले चाहिँ रजिस्टर गरेको ई-सेवामा रजिस्टर गरेको मोबाइल नम्बर हुन्छ। अब तपाईँले चाहिँ यदि आफ्नो बिजनेसको लागि चाहिँ सेकेन्डरी नम्बरहरू पनि थपेर चाहिँ क्रिएट गर्नुभएको छ भने यसमा चाहिँ दुईवटा नम्बर सो हुन्छ। सो यो चाहिँ ब्याङ्क लिङ्क गर्ने मेथड भइहाल्यो। यसमा चाहिँ विथड्रल एकाउन्ट भनिरहेको छ। यसमा चाहिँ मैले चाहिँ यो मेगा ब्याङ्क लिङ्क गरेको थिएँ, त्यही भएर मेगा ब्याङ्कको प्राइमेरी एकाउन्टमा देखाइरहेको छ। अब यसो त एड एकाउन्टमा पनि चाहिँ हामीले गर्न सक्छौँ। एड एकाउन्टबाट हामीले चाहिँ के के छ, एड एकाउन्ट डेस्टिनेसन कुन ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ, receiver account, receiver holder name यो पनि पाइहाल्यो। त्यस्तै यहाँ अब हामीले चाहिँ यसलाई चाहिँ थ्री डटमा गएर पनि आफ्नै एकाउन्टलाई पनि लिङ्क गर्न सक्छौँ। मेबी यो अब ब्याङ्कमा छैन, लिङ्कमा यो नयाँ भएर चाहिँ मेगा ब्याङ्क नभएको छ, त्यही भएर हेरौँ, ट्राई गरौँ के देखाउँछ। Mega bank not available to link this moment भनिरहेको छ। सो हामी चाहिँ यसलाई चाहिँ चुज गर्नेछौँ। सो अब मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ मार्फत हामी जुन फन्ड लोड गरिरहेको थियौँ मोबाइल ब्याङ्किङ, इन्टरनेट अनि भिसा कार्डहरू अनि क्यास पोइन्ट र काउन्टर डिपोजिटहरू गरिरहेको थियौँ, त्यो झन्झटबाट अलिकति सजिलो चाहिँ भएको छ। सो फ्रेन्ड, आजको यो ट्युटोरियल भिडियो के कस्तो लाग्यो जानकारी दिनु होला। ई-सेवा सम्बन्धी चाहिँ कुनै पनि जानकारीमूलक परामर्श लिनु परेमा मलाई कमेन्ट मार्फत जानकारी दिनु होला र फलो गर्नु इन्स्टाग्राम, भाइबर र ट्विटरलाई फलो गर्नु, त्यहाँबाट पनि म रिप्लाई दिनेछु। धन्यवाद।